तिमी पनि अभागी होइन।
मेरो माया
नभइदेऊ
लोभ्याउने खालको खुसी चाहिँ आनन्द लिने खालको चाहिँ यहाँ भूगोल भएको कारणले गर्दाखेरि हामी सबै मिलेर एकजुट भएर यो ठाउँलाई विकास गर्नुपर्छ भनेर हामीले आवाज उठाउँदैछौँ। अशोकजी, पक्कै पनि यो बिस्तारै बिस्तारै क्रमिक रूपमा।
हेलो, नमस्ते, ह्याप्पी न्यु इयर। हामी चाहिँ आज न्यु इयर स्पेसल वैकुण्ठको टुर छ र तपाईँहरूलाई
आफ्नै माया नभेट्ने अचम्म, मनरीमा नझरेसम्म आफ्नै माया नभेट्ने अचम्म, आफ्नै माया नभेट्ने अचम्म।
मान्दैन सालै जो मैले माया गरिरहेछु, माया जालमै परिरहेछु। मैले माया गरिरहेछु, माया जालमै परिरहेछु।
यो चाहिँ ब्रह्मलिङ्ग हजुर।
ए हो।
गाह्रो भयो हजुर खुलेर हाँस्नलाई, बेरोजगारी हजुर भएर बाँच्नलाई। गाह्रो भयो हजुर खुलेर हाँस्नलाई, बेरोजगारी हजुर भएर बाँच्नलाई। फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
नमस्कार, हामी चाहिँ अहिले पिकनिक खानापिना सबै साथीहरू सकेर यो चाहिँ डाँडा काँडा एकदम रमणीय वातावरण।
जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। चट्ट हेर्दा हजुर।
खतरा न्युज यहाँ रविन्द्रजीको म खिच्दैछु, हेर्नु होला। बैकुण्ठ न्युज हो, राजदूतले खिच्दैछु यहाँ। हेर्नु होला रविन्द्रजी, तपाईँ यहाँ के को लागि आउनु भएको छ भन्नुहोस् त, जनता जान्न चाहन्छु।
सर्वप्रथम सबैलाई नमस्कार।
नमस्ते नमस्ते।
2081 साल नयाँ वर्षको सबैलाई हार्दिक मंगल शुभकामना व्यक्त गर्दछु। यो चाहिँ पर्यटन प्रवर्धनको लागि कैलाश गाउँपालिका वार्ड नम्बर 2 स्थित यो टाफीमुना पार्क र ब्रोमलिङलाई चाहिँ पर्यटन प्रवर्धन गरौँ भन्ने उद्देश्यमा हाम्रो सबै साथीभाइहरूलाई बटुलेर हामी चाहिँ यो नयाँ वर्षलाई सेलिब्रेसन गर्नको लागि यहाँ आएको छौँ। हाम्रो उद्देश्य भनेको नै यो ठाउँको पर्यटन प्रवर्धन गरौँ भन्ने हो दाइ।
को हो यता बोलाउनु न, यता चाहिँ मास्टर
ठिक छ रविन्द्रजी, यो ठाउँ तपाईँलाई कस्तो लाग्यो?
एकदमै रमणीय छ यो, एकदमै तपाईँ हामी जो अहिले गर्मीको समयमा यो शीतल ठाउँमा रम्न चाहनुहुन्छ, अहिले हामी मध्याह्न चाहिँ 12 बजे छौँ।
एकछिन रमाइलो गर्छ आउनु फेरि।
12 बजे यो घाममा बसेर हामी पिकनिक खाइराखेका छौँ।
पत्रकार
यो हिसाबले पनि तपाईँले के बुझ्नुपर्छ भने हामी जब यो महाभारत पर्वतमा तपाईँले एकदमै पिकनिकको लागि र घुम्नका लागि अथवा आफ्नो परिवारलाई ल्याउनका लागि कुनै नयाँ ठाउँ पिकनिक स्पोटको खोजी हुनुहुन्छ भने तपाईँ कैलाश दुई वैकुण्ठ यो ब्रुमलिङ पार्कलाई सम्झिन सक्नुहुनेछ। एकदमै रमणीय छ। योबाट तपाईँले यो ठाउँबाट मकवानपुरको कैलाश गाउँपालिका, राक्सिराङ गाउँपालिका र
यता छेउबाट हो।
अब रविन्द्रजी, तपाईँको अब मन्तव्य अलिकति छोट्याउन चाहन्छु।
सँगसँगै धादिङको बेनीघाट रोरङ गाउँपालिका देख्न सक्नुहुन्छ।
यो भनेको कैलाश गाउँपालिका र रोरङ 1 र राक्सिराङको सिमानामा हामी पिकनिक मनाउँदैछु। म अरू गेस्टसँग जाँदैछु, जनता जहान्न जान्छु।
रविन्द्रजी, तपाईँ गत साल पनि आउनुभयो यो ठाउँमा होइन?
पाठकजी, तपाईँ के को लागि आउनु भएको छ यहाँ? जनता जान्न चाहन्छु, तपाईँ फ्रेस्टो फ्रेस्टोमा भन्नुहोला।
यो ठाउँमा तपाईँ नाचेर रमाइलो गरेर जानुभयो।
तपाईँले भातेर छोपेर भन्न ल भन्नुहोस्, तपाईँ के भन्न चाहन्छु ल भन्नुहोस्।
तपाईँ गत साल अहिलेको चाहिँ के परिवर्तन देख्नुभयो यो ठाउँमा?
गत साल पनि हामी आएका हौँ।
सर्वप्रथम सबैलाई नमस्कार।
हजुर
गत साल पनि हुन त हामी सकिन्थ्यो, हामी पोखरा
नमस्ते नमस्ते हजुर नमस्ते।
2080 साललाई बिदाई गरेर हामी आज 2081 सालमा प्रवेश गर्दैछौँ।
जान सकिन्थ्यो, काठमाडौँ जान सकिन्थ्यो अथवा अन्य ठाउँमा जान सकिन्थ्यो।
हजुर।
प्रवेश गर्दाखेरि जति पनि देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख शान्ति समृद्धिको
यद्यपि हामी जस्तो यो ठाउँको जो सामाजिक क्षेत्रमा अगाडि छ त्यस्तो व्यक्तित्वहरूले चाहिँ यो ठाउँको पर्यटन विकास गर्नुपर्छ भन्ने हिसाबले हामी अन्य ठाउँमा नगएर फेरि यही ठाउँमा आएका छौँ।
बाटोघाटोको र साथसाथै हामी अहिले मकवानपुर जिल्लाको एकदम उत्तरी बेलमा चाहिँ यो पर्यटक क्षेत्र एकदमै सम्भावना बोकेको ठाउँमा हामी आगमन भएको छौँ।
बाटोघाटोको हिसाबको कुरा गर्दा पहिलाभन्दा अलिक अलिकति सुधार भएको छ। हामी जब सानो डाँडाबाट यता क्रस गर्ने क्रममा गत साल हामीले बाइकमा साथीहरूलाई ओह्राले मात्रै ल्याउन असकिने अवस्था थियो भने यसपालि पछाडि बस्ने साथीहरूलाई हामीले एकदमै सकुशल कहीँ पनि नअराइकन ल्याउन सकेका छौँ।
यहाँ हेर्न सक्नुहुन्छ जति यहाँ थुप्रै थुप्रै चाहिँ हाम्रो नयाँ वर्ष मनाउनको लागि जति साथीभाइ पनि यहाँ प्रवेश हुनुभएको छ।
त्यो हिसाबले यो ठाउँको विकास भएको छ। अझ पनि यो ठाउँको विकास गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ।
कतिपय हाम्रो जोडीहरू पनि आउनु भएको छ।
यसको लागि यहाँको वडा अध्यक्षज्यू, यहाँ
हाम्रा सरकारी कर्मचारी
तपाईँ गुन्डाजी,
गाउँपालिकाको टिम
पनि आउनु भएको छ।
तपाईँ पिकनिक मनाउनको लागि मात्र आउनु भएको हो कि यो ठाउँलाई यसो
लागिराख्नु भएको छ र हामी पनि सँगसँगै छौँ भन्ने कुरो सन्देश चाहिँ म सभाई गर्न चाहन्छु।
अझै पनि यो ठाउँलाई जुन अलिकति
चिनाउन हेराउन भनेर आउनु भएको? ल भन्नुहोस् त तपाईँले।
तपाईँले एकदम इम्पोर्टेन्ट क्वेसन गर्नुभयो, म तपाईँलाई
विकसित र अलिकति पर्यटकलाई आकर्षित गर्ने पाटोहरू जस्तै अब निर्माण गर्दै हुनुहुन्छ होइन, अब यो भन्दा नि कुन चिजले बढी जस्तै ऊ आकर्षण गर्ने माध्यम चाहिँ के जस्तो लाग्छ यो ठाउँ पर्यटकलाई?
म यो ठाउँको लागि म यहाँ जन्मस्थल नै यहीँ हो होइन। म यो चौरमा चाहिँ म राजनीतिमा आएर हुर्केको यो ठाउँलाई म अति मनदेखि नै म एकदम माया गर्दछु। म एकदम नेतृत्वमा पुग्यो भने यो ठाउँलाई मैले सकेको म योगदान गर्न
अब यो ठाउँको आकर्षण गर्ने भनेको र हामीले कृत्रिम रूपमा अरू निर्माण गरेर भन्दा पनि
ल
सक्छु,
यो प्रकृति रूपमा आफै
हस् त, धन्यवाद
गर्छु भन्ने
आकर्षक ठाउँ हो।
तपाईँको दुई शब्द बोलिदिनु भएकोलाई।
मनबाट विश्वास।
त्यस कारणले
धन्यवाद। हस्, हस्, हस्,
ल
गर्दा हामीले बुझेको चाहिँ
नमस्ते।
म यता लक्ष्मी सर को लागि म केही दुई शब्द उहाँको भनाइ राखिदिनुको लागि।
के हो भने यो ठाउँ प्रकृति रूपमा आफै आकर्षक हुँदा हुँदै पनि यो ठाउँको प्रचार प्रसार चाहिँ कमी भएर मान्छेहरूले यो ठाउँको बारेमा बुझ्न सकिरहेको छैन।
नमस्ते हजुर, नमस्ते सर।
त्यसकारण यो ठाउँको पर्यटन प्रवर्धनको लागि विशेष गरी सामाजिक सञ्जाल, सञ्चार क्षेत्र र त्यो क्षेत्रमा चाहिँ अलिकति यो ठाउँको प्रचार प्रसार अलिक व्यापक बनाउन पर्यो।
तपाईँले एउटा यहाँ के गर्न आउनु भएको, तपाईँहरू रमाइलो गर्न आउनु भएको कि तपाईँहरू केही देखेर कि साथीभाइहरूसँग रमाइलो गर्न नयाँ वर्ष मान्न आउनु भएको हो कि के छ कि भनिदिनुहोस् हजुरको।
यो ठाउँको स्पेसली चिज, मौलिक चिज के हो त्यो ठाउँ बारेमा चाहिँ जानकारी दिनु पर्यो।
सुरुमा त हामी नयाँ वर्ष मनाउने भनेर
त्यो गर्न सक्यो र केही अहिले आधुनिक विकास क्रमसँगै जोड्न सकिने आधुनिक विकासका क्रमहरूलाई पनि यहाँ जोड्न सकियो भने यो ठाउँको प्रवर्धन र यो पर्यटन विकासमा अझ ठुलो योगदान पुग्नेछ भन्ने मलाई लाग्छ।
नयाँ वर्षको मात्रै एउटा कुरा होइन।
सिमाना होइन, एकदम मकवानपुर र धादिङको एकदम हेर्दा यो
आफ्नै ठाउँमा यसरी पिकनिक मनाउनु चाहिँ कस्तो अनुभव भइरहेछ तपाईँलाई?
आफ्नै ठाउँमा पिकनिक मनाउनु पाउँदाखेरि साह्रै एक्साइटेड छु, किनभने हामी टाढा टाढासम्म टुर गयौँ।
तपाईँको मकवानपुर धादिङको यो के अरे स्वर्ग भन्ने नै हुन्छ यो।
नमस्ते।
ल हस् त, धन्यवाद सबैलाई,
धेरै टाढासम्म टुर
म
नयाँ वर्षको
जाँदाखेरि पनि
चाहिँ
शुभकामना है।
हामीले
मनेरीबाट 6 बजे निक्लेको।
हाम्रो आफ्नो जन्मभूमि जतिको रमाइलो मलाई लागेन, किनभने आफू जन्मेको ठाउँ जस्तोसुकै भए पनि एउटा माया हुन्छ र प्यारो हुँदो रहेछ।
हाम्रो रमणीय ठाउँमा पिकनिक मनाउँदाखेरि एकदम रमाइलो हुन्छ भनेर चाहिँ मलाई एकदम मनदेखि नै लागेको भएर म यही ठाउँमा जन्मेको भएर म बिहानै निक्लेर यहाँ पिकनिक मनाउन आएको।
हामी यो ठाउँ हेरेर धेरै टाढा पनि गयौँ।
एकदमै कैलाश 2 वैकुण्ठ।
सुरुमा हामीलाई के भन्छ भने नजिकको देउता टाढा भन्थ्यो,
मेरो नाम चाहिँ गुन्डा चाङथाङ।
हजुर,
त्यस्तै गरी हामी पनि टाढा टाढा गयौँ र हामी यहीँ जन्मेर पनि आफ्नो यो प्राकृतिक हिसाबले साह्रै महत्त्वपूर्ण ठाउँ, साह्रै सुन्दर ठाउँलाई हामीले बिर्सेको रहेछौँ।
हामी हाम्रो टिममा कमसेकम यो कैलाश 2 नम्बर वडामा हामी सबै समग्रमा भन्नुपर्दा राजनीतिक दलको साथीहरू पनि हुनुहुन्छ, यहाँ शिक्षक वर्गको साथीहरू पनि हुनुहुन्छ, सबै पार्टीको साथीहरू पनि हुनुहुन्छ, 2 नम्बर वडाका वडा अध्यक्ष पनि हुनुहुन्छ।
त्यसले गर्दा अब चाहिँ हामीले अरू ठाउँ मात्रै हेर्ने होइन, आफ्नो ठाउँलाई पनि रमाइलो बनाउनुपर्छ, आफ्नो ठाउँलाई पनि बुझ्नुपर्छ, राम्रो बनाउनु तिर हामी लाग्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने लाग्यौँ र कतिपय साथीहरूको मत पनि एउटै भयो।
हामी पार्टीको के के पार्टीहरूको साथीहरू पनि यहाँ हुनुहुन्छ। त्यसै कारणले गर्दा हामी भविष्यमा कुनै राजनीतिक विभेद नराखिकन, कसैले पार्टीगत कुरा नराखिकन एक ठाउँमा हामी रमाउनुपर्छ भनेर चाहिँ हामी एक ठाउँमा पिकनिक मनाएको अवस्था छ रामदाजी।
त्यसले गर्दा हामी टाढा जानुभन्दा आफ्नै ठाउँ रमाइलो गरौँ त भन्ने हिसाबले हामी सबै एक जमात मिलेर यहाँ चाहिँ नयाँ वर्षको उपलक्ष्यमा चाहिँ थोरै रमाइलो पनि र आफ्नै ठाउँको चाहिँ चिनारी राखौँ र आफ्नै ठाउँलाई चाहिँ उजागर गरौँ भन्ने हिसाबले यहाँसम्म आइपुग्यौँ।
तपाईँले भन्नु मन लाग्छ
बाहिरको पर्यटकहरू आएर चाहिँ यो ठाउँमा चाहिँ बस सुविधाहरू के के व्यवस्था हुन्छ?
ए हजुर, धन्यवाद। तपाईँले एउटा महत्त्वपूर्ण क्वेसन गर्नुभएको छ।
आवत जावतको चाहिँ एकदम अप्ठ्यारो महसुस भइराखेको छ भन्ने कुरा सबै साथीहरूले चाहिँ यहाँ अवलोकन गरिसकेको छ।
हो, पर्यटकहरू आन्तरिक होस् या बाह्य होस्,
त्यस कारणले गर्दाखेरि हामीले देखेको सरसर्ती देख्दाखेरि अहिले सबभन्दा इम्पोर्टेन्ट चाहिँ बाटोको कुरा हामीले देखिरहेको छ।
पर्यटकहरू आउनुका लागि त्यसै आएर पनि भएन।
बाटो चाहिँ अलिकता हामीले बाटो बनाउनतिर चाहिँ हामी स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारले, केन्द्र सरकार, तीन तहको सरकारले पनि यो बाटोलाई चाहिँ अलिकता विचार गरिदिनु भयो भने यो बाटो छिटै बन्यो भने यो ठाउँलाई पनि भोलिको दिनमा सफल हुने हामीले एकदमै भित्री मनदेखि नै हामीले देखिराखेको छौँ।
यो ठाउँमा धेरै मान्छेहरू घुम्न आउन, हेर्न, बस्न रुझाउनु भएको छ, त्यो हामीलाई जानकारी छ। तापनि यो ठाउँमा चाहिँ अलिकति उहाँहरूको लागि बसाइ व्यवस्था, खानपिनको व्यवस्थाहरू नहुँदाखेरि, जुन पर्यटकीय व्यवस्थापन नहुँदाखेरि अलिकति गाह्रो भएको हामीले पनि अनुभव गरेका छौँ र त्यही गाह्रोपनले गर्दाखेरि कतिपय साथीहरूलाई अप्ठ्यारो परेर जति साथीहरू यहाँ चाहिँ आगमन हुनुपर्थ्यो त्यति हुन सकेको छैन।
एकदम सम्भावना बोकेको ठाउँ। त्यसैले म अनुरोध गर्न चाहन्छु यहाँको स्थानीय नेतृत्व साथीहरूलाई यो ठाउँको लागि समृद्धिको विकास गर्नका लागि म यहाँहरूलाई सुझाव र सल्लाह म यही तपाईँको लाइभ मार्फत दिन चाहन्छु। हस्, धन्यवाद।
हो, अब यो ठाउँलाई साँच्चीकै पर्यटकीय हिसाबले एउटा सुन्दर ठाउँ बनाउनु हो भने हुन त यो ठाउँ प्राकृतिक हिसाबले सुन्दर त छँदैछ, छ नै, तर अझ यो प्राकृतिक सुन्दरतामाथि पनि थप आकर्षित हुने गरी यो ठाउँमा चाहिँ पर्यटकहरूलाई थप व्यवस्थापनको पक्षहरूलाई जोड दिएर, जस्तो उहाँलाई लजिङ फुडिङको कुराहरू भयो होइन, अलि मनोरञ्जनको साधनहरूको व्यवस्था गऱ्यो भने यो ठाउँ साँच्चीकै गर्मी ठाउँमा भापिएर बस्नुभएका पर्यटकहरूको लागि, आन्तरिक पर्यटकको लागि यो शीतल ठाउँ एउटा स्वर्गदायी हुनेछ।
धन्यवाद। हस्। यसो ल्याउन यसो रात
एउटा
र त्यस हुनाले यहाँ रहनुहुने सम्पूर्ण भाइ साथीहरू के एउटा बुझ्नुपर्छ भने यो ठाउँमा त्यसरी आन्तरिक
हेर शिखाले
एकदम झकास रमाइलो भइरहेछ।
साथीहरूलाई, पर्यटक साथीहरूलाई यहाँ
सबै धादिङदेखि मकवानपुरको
गाल रक्सी
आएर एउटा खुसी भएर
सबैजना साथीहरू आउनु भएको छ, नाच्नु भएको छ, एकदम रमाइलो छ।
रमाइलो गर्न पाउने गरी यहाँका
साथीहरू कोही रमाइलो गर्नु भएको छ, कोही खाछ,
खै अब
साथीहरूले
भएको छ, कोही
यहाँ थियो
पनि केही व्यवस्थापन त गरिदिनु पर्ने देखिएको छ।
नाच्दै हुनुहुन्छ, कोही पकाउँदै हुनुहुन्छ, एकदम राम्रो छ।
त्यसो गर्दाखेरि
रमाइलो गर्नु, तपाईँहरू रमाइलो गर्नु, एकदम इन्जोय गर्नुहोस्।
यहाँ बसोबास गर्ने मान्छेको रोजगारी पनि अभिवृद्धि हुन देखिन्छ र बाहिरबाट आउने आन्तरिक पर्यटकहरू र बाह्य पर्यटकलाई पनि यो पर्यटकीय व्यवस्थामा चाहिँ सुख सुविधा पुग्न देखिन्छ र त्यो कुरामा जोड पर्ने अब दिनुपर्ने आवश्यक देखिन्छ।
तपाईँ सर वैकुण्ठमै बस्नुपर्ने अवस्था छैन नि त, उहाँ त हेटौँडा गएर पनि बस्नु सक्नुहुन्छ त्यो भन्नुहुन्छ नि। तर तपाईँ भनाइ पनि तपाईँ के जनाउन चाहनुहुन्छ?
एकदम महत्त्वपूर्ण कुरा हो। यहाँको यो वर्तमानकालीन अवस्थाले त्यही जनाउँछ।
मान्छ नि हाम्रो
हामी दुःख पाइनेसम्म, समस्या भइनेसम्म हामी आफ्नै गाउँमा बस्छौँ, आफू जन्मेको ठाउँमा बस्छौँ।
ए
तर जब हामी यसो 1-2 लाख रुपियाँ कमाइसकेपछि हामी के गर्छौँ भने आफू जन्मेको ठाउँलाई थुक्छौँ, बिर्सन्छौँ।
यहाँ त बङ्गाली जिम्मेवारी
अनि हामी हप्ता न पत्ता आफ्नो ठाउँलाई बनाउनुको साटो, आफ्नो ठाउँमा लगानी गर्नुको साटो अरूको ठाउँमा गएर लगानी गर्न जान्छौँ है।
त्यो त
र अरूले बनाएको रमाइलो सुख सुविधा ठाउँ खोजेर जानुहुन्छ। मेरो उद्देश्य त्यो होइन। म यही ठाउँमा जन्मिएको हो, यो ठाउँको मलाई साह्रै माया छ। बरु सकिन्छ भने यहीँ बसेर यहीँ लगानी गरौँ, के यो ठाउँको विकास गरौँ, यो ठाउँलाई चाहिँ रमाइलो गरौँ भन्ने मेरो मान्यताले हो। अरू साथीहरू यसरी तितर बितर हिसाबले जानुभए पनि म चाहिँ यो ठाउँको माया मान्न सकेर यहीँ बसिरहेको छु।
ल त
जति नाच्यो उति बाँचे साथी हो।
धोका त गर्दैन, अब धादिङ फर्किनु
पर्दैन यो सोल्टाले पियारा धोका त गर्दैन। म त
धादिङ फर्किनु पर्दैन।
हे त्यस्तो भन्न पियारा तिमीले कहाँ पाउने, आफ्नो माइत फर्किन नपाउने। भन्न पियारा तिमीले कहाँ पाउने, आफ्नो माइत फर्किन नपाउने।
प्यारा परोस्न दङ्गै फर्क्यौँला नि तिमी।
एकदम हो केटा ठिक छ।
पानी खानु पानी
पानी बियर केटा जान्ला जाने अब। तल पनि ओइ के बोकेको थियो? बियर हो? ए ल बिचपट्टिको चाहिँ दिन 12 बजे। हेलो हेलो नमस्कार सबैजनालाई। न्युयोर्क स्पेसलमा चाहिँ हाम्रो यहाँ दोहोरी चल्दैछ, घम्सा घम्सी धादिङे र मकवानपुरको दोहोरी चल्दैछ।
मन त हो नि नपक्रिँदै गयो बिहारी नबरस खायो कि मन त हो नि पक्रिँदै गयो।
हेलो हेलो, म यहाँ पिकनिकतिर हो यहाँले।
एकदम यता धादिङको नानीहरू धेरै राम्रो नाच्नुहुन्छ। हजुर होइन, म त एकदम अघि नाचिसकेँ हजुर। अब यस्तै छ रमाइलो, सबैले दुःख नमान्नु होला। जारी नाच्ने कार्यक्रम जारी भइरहेछ एकदम। हाम्रो बहिनीहरू एकदम राम्रो नाच्नु भएको छ। यता हाम्रो मकवानपुरी सोल्टाहरू पनि कम छैन, फेरि धादिङको पछि पछि लाग्दैछ। भनेपछि आज दोहोरीमा पनि नाच्ने पनि धादिङ र मकवानपुरको भिडन्त पऱ्यो है। भनेपछि यता गाउने पनि धादिङे, यता गाउने पनि मकवानपुरी टोली, यता गाउने पनि धादिङे टोली, यता नाच्ने पनि धादिङ टोली, यता नाच्ने
केटाहरू थाक्यो हारे क्या है, हाम्रो केटाहरू हार्नु त भएन नि है, नाच्नुपर्छ है।
मान्छेहरू पियारा नचिन्या हो र विश्वास दिन पर्फेक्ट भा हो र। मान्छेहरू
कर।
आज पियारी धादिङको फुल मैले ए गर्या छैन अहिलेसम्म भुल मैले। पियारी धादिङको फुल मैले गर्या छैन अहिलेसम्म भुल मैले।
कसरी भन्छ त अघि आफैले के चोरले म चोर कहाँ हुन्छ भन्छ त, लेख्ने कुरा पियारी कसरी भन्छ त, चोरले म चोर कसरी भन्छ त।
खै यता नानीहरू चाहिँ खै नाच्नु पऱ्यो नि त।
कसैको नि प्यारा जिस्की मन फोर्नलाई, ए कसैको नि प्यारी जिस्की मन फोर्नलाई अहिलेसम्म ए जान्या छैन अहिलेसम्म चोर्न।
चोर्न।
हे नराम्रो चिज पियारा कसले पो राख्छ र, कसको मनमा को पस्न सक्छ र। नराम्रो चिज पियारा कसले पो राख्छ र, कसको मनमा को पस्न सक्छ र। लेखै सल्लो पियारा बेसीमा टुनी मेरो माया नभने भइगुनी। लेखै सल्लो पियारा बेसीमा टुनी मेरो माया नभइदे भइगुनी। मेरो माया नभइदे भइगुनी।
लाग्छ मलाई पियारी दुईजनै फस्या छ, हे लाग्छ मलाई पियारी दुईजनै फस्या छ, को फस्न सक्छ भने होइन त? हे तर तिमी यो मनमा बस्या
बाजाले भएन।
तिमी यो मनमा बस्या छ, एकै सल्लो पियारी बेसीमा टोनी मेरो माया नभइदेऊ भइगयो। एकै सल्लो पियारी बेसीमा टोनी मेरो माया नभइदेऊ भइगयो, मेरो माया नभइदेऊ भइगयो।
हे भाग्य, ए सरी, यति कुरा पियारा तिमीले जान ल, म छु भने होइन, आफूलाई नै भाग्यमानी ठान ल। यति कुरा पियारा तिमीले जान ल, भाग्यमानी आफैलाई ठान ल। एकै सल्लो पियारा बेसीमा टुनी मेरो माया नभने भइगुनी। एकै सल्लो पियारा बेसीमा टुनी मेरो माया नभने भइगुनी। मेरो माया नभने भइगुनी। नपाउने हो क्या?
ए सोध बुझ पियारी कम्तीको छैन ल, म पनि है। ए सोध बुझ पियारी कम्तीको छैन ल, तिमी पनि अभागी होइन।
कुरो बुझ्नु राम्रोसँग है।
सोध बुझ पियारी कम्तीको छैन ल, तिमी पनि अभागी होइन। लेखै सल्लो पियारी बेसीमा टोनी मेरो माया नभइदेऊ भयो।
भगवानले जुराए उसैलाई, ओह्रालीमा पियारी झरौला सुस्तैलाई, भगवानले जुराए उसैलाई, लेखै सालो पियारा बेसीमा टुनी, मेरो माया नभने बैगुनी, लेखै सालो पियारा बेसीमा टुनी,
कडाको टोली ठ्याक्कै अस्मिता टोलीको बहिनी क्या
जे लेख्या छ पियारी रहेछ त्यही जुरेको, जे लेख्या छ पियारी रहेछ त्यही जुरेको, यतिलाई त 81 कुरे जुरेको, यतिलाई त 81 जुरेको, एकै सल्लो पियारी बेसीमा टोने, मेरो माया नभए मेरो माया नभए।
कुरे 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 पानी चाहिने है।
त्यस गर्नु पनि पाउँछ।
सबैजना पियारा तारिफ गर्छ ल, उदाहरण बनाउनु पर्छ ल। सबैजना पियारा तारिफ गर्छ ल, उदाहरण बनाउनु।
यही हो नि त खोजेको।
हामी कहाँनिर चुक्यो भन्ने कुरा म त्यति यसमा चाहिँ अनभिज्ञ छु। म यहाँहरूसँग क्षमा माग्न चाहन्छु। यो चाहिँ नीति तथा कार्यक्रममै हालेर यो ठाउँलाई चाहिँ होमस्टे सञ्चालन गरेर यो ठाउँलाई चाहिँ पर्यटकीय प्रवर्धनका लागि विकास हुनुपर्छ भन्ने एउटा नारा बोकेको व्यक्ति म पनि पर्छ। त्यस कारणले गर्दाखेरि यहाँ आवश्यक छ। बाहिरको साथीहरू पनि आउनु भएर यहाँनिर रिसोर्ट सञ्चालन गर्न सक्नुहुन्छ, व्यावसायिक रूपमा होटल व्यवसाय चलाउन सक्नुहुन्छ। यहाँ एकदमै एकदमै पर्यटकको चाहिँ चाप बढी छ। यो किनकि सम्भावना बोकेको ठाउँ छ। यो किनकि यहाँहरूले पनि दृश्य अवलोकन गर्न सक्नुहुन्छ। यहाँ नाङ्गो डाँडा छ, यहाँनिर चाहिँ रोराङमा छुन्छ, यहाँ मकवानपुर छुन सक्छ, राक्सीराङ छुन सक्छ, यहाँ तिनवटा गाउँपालिकाले छुन सक्छ। त्यस्तो खालको चाहिँ एकदमै पर्यटनलाई चाहिँ लोभ्याउने खालको, खुसी चाहिँ आनन्द लिने खालको चाहिँ यहाँ भूगोल भएको कारणले गर्दाखेरि हामी सबै मिलेर एकजुट भएर यो ठाउँलाई विकास गर्नुपर्छ भनेर हामीले आवाज उठाउँदैछौँ। अशोकजी, पक्कै पनि यो बिस्तारै बिस्तारै क्रमिक रूपमा हुँदै जान्छ भन्ने मलाई लागेको छ।
तपाईँको भनाइप्रति धेरै आशा गर्नेछु। तपाईँले यो दुई शब्द लागि धेरै धेरै धन्यवाद।
धन्यवाद अशोकजी।